नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। नेपाली कांग्रेस सत्तारूढ दल पनि हो र नेपाली कांग्रेस अहिले नेकपा एमाले सँगै गठबन्धन गरेर सरकार चलाइरहेको पार्टी पनि हो र सँगसँगै नेपाली कांग्रेसले विधानलाई यदि मान्ने हो भने अबका 10 महिनाभित्र उसले 15औं महाधिवेशन गर्नुपर्ने देखिन्छ। तर महाधिवेशनका लागि गर्नुपर्ने तयारी भने एकदमै सुस्त देखिन्छ। कतिपय जिल्लाहरूमा उसका क्रियाशील सदस्यता नवीकरण र क्रियाशील सदस्यता वितरणमा नै जुन ढिलाइ देखेको छ, यसले पनि कांग्रेस नेतृत्व महाधिवेशनका लागि त्यति इच्छुक नभएको हो कि भनेर कार्यकर्ताहरूले भन्न थालेका छन्। आज हामी कांग्रेसको आसन्न महाधिवेशन अनि अहिले उसको नेकपा एमालेसँगको गठबन्धन सरकारको पर्फर्मेन्स र नेपाली कांग्रेसका युवा जो आफूलाई युवा मान्नुहुन्छ उहाँहरूले यो अहिले भइरहेका गतिविधिलाई र अहिले तमाम नेपाली युवाहरूले भोगिरहेका समस्यालाई कसरी हेरेका छन् त, आज हामी यिनै विषयमा संवाद गर्दैछौँ। र यसका लागि आज मसँग एकजना यस्तो नेता हुनुहुन्छ जो हिजो विद्यार्थी आन्दोलन हुँदै अहिले नेपाली कांग्रेसको केन्द्रीय सदस्य अनि सो पार्टीको शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ, जो दूरदराज गाउँदेखि अहिले समाज सहरसम्मका समस्यालाई अवगत गर्ने नेताका रूपमा हुनुहुन्छ नैनसिंह महर। स्वागत छ। मैले कार्यक्रमको विषयवस्तु लगभग यहाँलाई सुनाएँ र यहाँले पनि तयारी हुनुहुन्छ कि आज हामी केमा संवाद गर्दैछौँ भने। सबभन्दा सुरुमा चाहिँ नेपाली कांग्रेस लोकतान्त्रिक दल, हामी सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी भनिरहँदाखेरि लोकतान्त्रिक दल चाहिँ भन्ने तर व्यवहारमा चाहिँ लोकतान्त्रिक नदेखिने। लोकतान्त्रिक दलले त विधान मान्छ होला, नियमसङ्गत अनुसार चल्छ होला, तर नेपाली कांग्रेसको महाधिवेशन हेर्ने हो भने कहिल्यै पनि समयमा भएको देखिँदैन। र यो 15औं महाधिवेशनको सम्मुखमा रहिरहँदाखेरि अब 10 महिनामा महाधिवेशन गर्नुपर्ने पार्टीको जुन अहिले गति छ त्यो गति हेर्दाखेरि त्यो हुने देखिँदैन। यस अर्थ तपाईँहरू जस्ता युवाहरू जो देशका लागि पनि सम्भावना, पार्टीका लागि पनि भविष्य बोकेका नेताहरूले यो हिसाबले पार्टी चल्ने हो भने कहिले नेतृत्वमा पुग्ने अनि कहिले देश हाँक्ने?
नेपालको संविधान अनुसार र पार्टीको विधान अनुसार कुनै पनि राजनीतिक दलले चल्नुपर्ने बाध्यता यहाँले बुझ्नु भएको छ।
अहिले त्यस्तो के डिजास्टर छ कि 4 वर्ष पछाडि गर्नै नसक्ने?
म यहाँलाई भन्दैछु, 4 वर्षभित्रै महाधिवेशन सम्पन्न गर्ने, समस्या पर्यो भने 1 वर्ष थप्न सकिने, ठुलै डिजास्टर टाइपको केही भयो भनेपछि 6 महिना अरू थप्न सकिने भन्ने प्रावधान हाम्रोमा छ। तर मैले भन्ने विषय चाहिँ के हो कि अहिले नयाँ विषय के आएको छ कि आम चुनावभन्दा अगाडि, आम चुनावभन्दा 8-10 महिना मात्रै अगाडि, स्थानीय चुनावभन्दा थोरै मात्रै अगाडि महाधिवेशन अधिवेशनका प्रक्रियाहरू हामीले वडाबाट केन्द्रसम्म सम्पन्न गऱ्यौँ भने पार्टीभित्र त हामी डेमोक्रेटिक एक्सर्साइजमा जान्छौँ, लोकतान्त्रिक पद्धति अनुसार हामी चुनाव लड्छौँ, तर त्यसलाई पुरै एक्सेप्ट स्वीकार गर्न सक्ने बानी पनि हाम्रो छैन। त्यसको इम्प्रेसन, त्यसको प्रभाव भनेको चुनावमा पर्ने भएको हुनाले चुनावमा हाम्रो विजयका लागि महाधिवेशन र अधिवेशनका प्रक्रियाहरू समस्या ल्याउन सक्छन्। त्यसकारण 1-1.5 वर्ष अगाडि नै महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने कुरा उठेको छ। त्यसै कारणले त हामीले 4 वर्षमा सम्पन्न गर्ने, बाँकी रहेको 1-1.5 वर्षमा अरू चुनाव सम्पन्न गर्ने भनेको हो।
त्यसो भने त्यो हिसाबले
यसकारण नेपाली कांग्रेसको विजयका लागि पनि र लोकतान्त्रिक पद्धतिको सबभन्दा अहम विशेषता भनेको, प्रमुख विशेषता भनेको आवधिक चुनाव हो।
स्पष्ट रूपमा कुनै लम्ब्यता नगरिकन, अमूर्त भाषा न प्रयोग गरिकन त भनिदिनुहोस् कि तपाईँहरू विधानले तोके बमोजिम 4 वर्षभित्रमा महाधिवेशन गर्ने मानसिकतामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, यति भनिदिनुहोस्। हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर मानसिकता चाहिँ 4 वर्षभित्रमा गर्नुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न? किनकि तपाईँ पनि केन्द्रीय सदस्य हो।
आम कार्यकर्ताको र नेपाली कांग्रेसका आम क्रियाशीलको चाहिँ समयमै महाधिवेशन सम्पन्न हुनुपर्छ भन्ने धारणा छ।
तर नेतृत्व
केन्द्रीय कार्यालयदेखि लिएर, केन्द्रीय जो सचिवालयदेखि लिएर जिल्ला कमिटीसम्मको सचिवालय चाहिँ त्यसका लागि जागरुक छ कि छैन भन्ने कुराका प्रति केही प्रश्नहरू चाहिँ अगाडि बढिरहेका छन्।
जागरुक किन छैन? तपाईँ त एउटा केन्द्रीय सदस्य पनि हो, आयोजक पनि त हो नि तपाईँ पनि, महाधिवेशनका लागि आयोजक समिति त हो नि तपाईँ, होइन? हुनुपर्छ अथवा गराउनुपर्छ भन्ने कुरा।
मैले यहाँलाई भन्नुपर्दाखेरि जुन जुन तहले स्थानीय चुनावदेखि केन्द्रीय चुनावसम्मको उम्मेदवारी चयन प्रक्रियामा सहभागी बन्न पाउँछन्, जुन जुन व्यक्ति र पदाधिकारी सहभागी बन्न पाउँछन्, उहाँहरूको एक्टिभिटी मैले सबैलाई भनेन, धेरैको उहाँहरूको कार्यशैली चाहिँ एकचोटि टिकट बाँडेर फेरि आम चुनावमा जानु पायो भनेपछि, पार्टीको महाधिवेशन गर्नु पायो भनेपछि केही शक्ति आर्जन हुन्थ्यो कि भन्ने एउटा मनसाय पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
अनि त्यो मनसाले त आम कार्यकर्ताहरूमाथि अन्याय भएन?
त्यो हामी हुन दिँदैनौँ। नेपाली कांग्रेसका 8,68,000 क्रियाशील सदस्यहरू र थप यसपटक अझ जोडिन्छन्, उहाँहरू सबैको भावनालाई मध्यनजर गरेर उहाँहरूको प्रजातान्त्रिक पद्धति अनुसारको जो मनोभावना छ, लोकतन्त्रको जो अहम विषय आवधिक चुनाव हो, आवधिक चुनावलाई नेपाली कांग्रेस पार्टीको महाधिवेशनका माध्यमले हामी समयमा सम्पन्न गर्छौँ र यसका लागि दबाब सिर्जना भइरहेछ।
दबाब सिर्जनाका लागि तपाईँले के के गर्नु भएको छ? तपाईँ त एउटा प्रखर युवा नेता पनि हुन्छ, प्रखर बोल्नु पनि हुन्छ, विद्यार्थी को सङ्गठन चलाएर अहिले पार्टीमा पनि तपाईँ स्पष्ट मतसहित विजयी केन्द्रीय सदस्य हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि तपाईँले भनेका 8 लाखभन्दा बढी क्रियाशील सदस्यताको लागि न्याय हुने गरी समयमै महाधिवेशन गर्नुपर्छ भन्नेमा तपाईँका गतिविधिहरू के के भइरहेका छन्?
यो 18 महिनामा मैले 72-73 जिल्ला पोलिटिकल क्याम्पेनिङ गरेको छु। राजनीतिक कार्यक्रममा ठुला साना विभिन्न साथीभाइ पब्लिकसँग अन्तर्क्रिया गर्ने मौका पाएको छु। नेपाली कांग्रेसको आफ्नो ग्यादरिङमा, आफ्नो उपस्थितिमा मैले नेपाली कांग्रेस पार्टीको महाधिवेशन समयमै गर्नुपर्छ। समयमै गर्दाखेरि पनि नेपाली कांग्रेसमा गुट पनि बढी भयो। गुटले यदि पार्टी समस्यामा परेको हो भने मैले 14 महाधिवेशनमा एउटा एजेन्डा राखेका थिएँ, बिना गुटको तल्लो तहबाट नै आचार संहिता निर्माण गरेर टोल कमिटीबाट नै स्लिप नबाँडिकन, कुनै समूह निर्माण नगरिकन महाधिवेशनसम्म लड्ने, सबै तहका अधिवेशन महाधिवेशन लड्ने र जो नेतृत्व आउँछ उसलाई सबैले अनि मात्रै सम्मान गर्ने परिस्थिति हुन्छ। नत्र हरेक तहमा हामी ग्रुपिजम गर्ने, फलानाको टिम फलानाको टिम भनेर त्यसैअनुसार व्यवस्थापन गर्ने, झैझगडा गर्ने, अनि केन्द्रीय चुनावपछि आएको नेतृत्वबाट निष्पक्ष न्याय सम्पादन नहुन सक्छ। त्यसकारण गुटविहीन कांग्रेस बनाउनका लागि इन्डिभिजुअल, यो त हाम्रो आफ्नो पार्टी हो, आफ्नो पार्टीभित्र बिना गुटको, अब भित्रभित्रै कसले के गर्छ मतलब भएन, बिना गुटको चाहिँ चुनावी प्रतिस्पर्धामा जानुपर्छ भनेर मैले एजेन्डा राखेको छु।
देखिने गरी गुट हुनु भएन, देखिने गरी त्यो सम्भव छ कङ्ग्रेसमा?
साथीहरूको सम्भव छ, जहाँ जहाँ म बोलेको छु, मैले भने 72-73 जिल्लाको जहाँ जहाँ मेरो अन्तर्क्रिया भएको छ, सम्पूर्ण जिल्ला कमिटीदेखि लिएर जुन जुन तहमा मैले अन्तर्क्रिया गरेको छु, सबको साथ र समर्थन छ।
अब अहिले सरसर्ती हेर्दाखेरि नेपाली कङ्ग्रेसको भावी नेतृत्वका लागि एक्सर्साइज नै गरेका दुईटा नेता देखिन्छ फ्रन्टमा, एउटा डाक्टर शेखर कोइरालाको समूह र अर्को चाहिँ यहाँहरूको महामन्त्री गगन थापाले स्पष्ट भन्दै आइसक्नु भएको छ। भनेपछि अब नेपाली कङ्ग्रेसको नेतृत्व यी दुई व्यक्तिदेखि बाहेक अन्य उम्मेद्वार होलान् नहोलान्, यो दुईवटा अभियानमा तपाईँले कसरी हेर्नुभएको छ दुई नेताको अभियानलाई?
हामीले अनुमान लगाउने विषय बाहेक कसैले उम्मेदवारी घोषणा गरिसकेको अवस्था छैन। हामीले अनुमान लगाउने कसरी कि योभन्दा अगाडि सभापतिमा प्रतिस्पर्धा गरिसकेका व्यक्तिहरू चाहिँ स्वाभाविक रूपले नेपाली कांग्रेसको सभापतिको उम्मेद्वार होलान्, यो हाम्रो गेस हो, अनुमान हो। अहिलेका पदाधिकारीहरू स्वाभाविक रूपले पार्टी सभापतिको उम्मेद्वार होलान्। हिजोका पदाधिकारी मध्येबाट पनि पार्टी सभापतिको उम्मेद्वार हुन सक्छन्। अझ केही नेताहरू समय कालखण्ड अनुसार अलिकति छिपिएका नेताहरू र आफ्नो जेनेरेसन आफूभन्दा पछाडिका प्रतिस्पर्धा गरिरहेको पदमा होइन कि फर्स्ट पदमै हामी कम्पिटिसन गर्छौँ भनेको अवस्था पनि देखिन्छ। त्यसकारणले अहिले नै तपाईँको यो धेरै कुरा भन्न सकिँदैन।
तर सभापतिको मौनता,
मैले यहाँलाई भने, मैले कस्तो भने कि म गुटविहीन काङ्ग्रेसको कल्पना गरिरहेको छु। मैले इन्डिभिजुअल चुनाव लड्नुपर्छ, पाउनुपर्छ, आचार संहिता बनाउनुपर्छ भनिरहेको छु। तपाईँ पनि क्रियाशील सदस्यताको मापदण्ड पुर्याएर नेपाली कांग्रेसको महाधिवेशन महासमिति सदस्य भनेर त्यसको प्रक्रिया हाम्रो विधानअनुसार प्रक्रिया पुरा गर्नुहुन्छ भने त्यसले पनि इन्डिभिजुअल रूपमा प्रक्रिया पुर्याएर सभापतिको उम्मेदवारी दिन सक्ने भएका कारणले अहिले नै तपाईँले यो ऊ फलानु भन्नुभन्दा पनि नेपाली काङ्ग्रेसमा 5-7 जना प्रतिस्पर्धामा जान्छौँ भनिरहेको अवस्था छ। मैले के बुझेको छु कि त्योभन्दा बढ्न सक्ने पनि त्यतिकै सम्भावना छ।
अवस्था पनि छ। तर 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 अहिले जुन हिसाबले महामन्त्रीजीको मुभमेन्ट देखिराखेका छौँ हामीले, अनि सँगसँगै सभापतिको मौनतालाई चाहिँ कसरी बुझ्ने त,
मैले यहाँलाई भने नि, नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेसको यो महाधिवेशन पछाडिको गतिविधि हेर्नुहुन्छ भने कहिले सभापतिका कोही नजिक भन्छ, कहिले कसैलाई नजिक भनिन्छ, कुनै बेला कोही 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 म यहाँलाई भन्नु कसैलाई कसैलाई नजिक भनिन्छ।
कसरी बुझ्ने? तर अहिले त उहाँ त दाहिने हात जस्तै देखिनु भएको छ त।
सभापतिजीले अहिलेसम्म त्यसमा कुनै विचार र कुनै निर्णय गरिसकेको अवस्था देख्दैन मैले। यद्यपि नेपाली काङ्ग्रेसमा सभापति बन्नका लागि, पद प्राप्त गर्नका लागि गुट कुनै प्रवाह नगरी, आफ्नो साथीको पनि प्रवाह नगरी आफू बन्नका लागि जो जहाँ पनि जाने खतरा चाहिँ त्यत्तिकै छ। त्यसकारण मैले साथीहरूलाई के भनेको छ कि अझै 18-20 महिना कुरौँ, किनकि एक वर्ष म्याद त्यसै पनि थपि नै हाल्छन्। 2-3 महाधिवेशन सम्पन्न हुनुभन्दा अगाडि 2-3 महिना अगाडि केही निर्णय गरौँला। भोलि को टिक्छ को टिक्दैन। अब यो साउन र भदौमा उम्रिने भन्छौँ नि, अब पानी पर्यो माटो भयो भने काहीँ न काहीँ विभिन्न किसिमको बिरुवा उम्रिन्छ, तर त्यो वैशाखसम्म पुग्दै गर्दाखेरि त 1-2% पनि बाँकी रहँदैन। त्यस कारणले अहिले नै धेरै अहिले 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 धेरै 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 नेताहरू नेपाली काङ्ग्रेसको राजनीति गरेर देशलाई योगदान दिन चाहने 101 नेताहरू हामीसँग छन्।
त्यस्तै हो यो अहिलेको मुभमेन्टलाई त्यसरी हेर्नुहुन्छ तपाईँ? त्यसो
धेरै धेरै त केन्द्रीय समितिभन्दा बाहिर पनि छन्, अवसरै नपाएका नेताहरू छन्। त्यस कारणले उहाँहरू कसले कम्पिटिसन गर्न सक्नुहुन्छ, कुन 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 मोडेलबाट जानुहुन्छ भन्ने कुरा अहिले नै गेस गर्न सकिने अवस्था छैन।
तपाईँलाई पनि पार्टीभित्र संस्थापन पक्षको एउटा खम्बाको रूपमा हेरिन्छ, संस्थापन पक्षको युवा नेताको रूपमा धेरैले व्याख्या गर्छन्। यो हिसाबले हेर्दाखेरि अहिले जुन तरिकाले चाहिँ सभापतिको मौनता अथवा महाधिवेशनप्रति उहाँले नबोलिरहेको सन्दर्भमा चाहिँ तपाईँलाई चाहिँ यो समूहबाट को हुनुपर्छ होला जस्तो लाग्छ संस्थापन पक्षबाट तपाईँले भन्दाखेरि?
मैले यहाँलाई के भने, आफू बन्नका लागि नेपाली काङ्ग्रेसको परम्परागत गुट चाहिँ अद्यावधिक रहन गाह्रो छ।
त्यो अद्यावधिक रहन गाह्रो छ।
परम्परागत गुट अद्यावधिक रहन गाह्रो छ र नेपाली काङ्ग्रेसमा केही सिनियर लिडरहरू मेरो त यो अन्तिम अन्तिम कार्यकाल हो कि भनेर पनि त्यो फिलिङ बनाएर पनि बसिरहेको अवस्था छ। नयाँ पुस्ता पनि आइसक्यो, नयाँ पुस्ता अब त हामीले चाहिँ यस्तो धक्का दिनुपर्छ भन्ने पनि कुरा आएको छ। यो बिचमा यो नयाँ र पुस्ताको पुरानो पुस्ताको बिचमा पनि अवसर पाएका र नपाएकाको पनि कम्पिटिसन छ। नयाँले पनि अवसर पाएका छन्, पुरानाले पनि अवसर पाएका छन्, पुरानाले पनि अवसर पाएका छैनन्, नयाँले पनि पाएका छैनन्।
त्यो समूह पनि छ, त्यो समूह पनि छ।
त्यहाँ पनि त्यस्तो वर्ग पनि बन्दैछ। तसर्थ अब मैले चाहिँ म जो स्वतन्त्र रूपले पार्टीको सभापतिसम्म लड्नुपर्छ भन्दैछु, अहिले मैले समूहगत कुरा गर्नका लागि त्यति मैले इच्छा जाहेर गरेन। तर
त्यसो भने तपाईँको चाहिँ आफ्नो चाहिँ चाहना, जस्तो यहाँले बरोबर के भन्नुभएको छ भने नयाँहरूले पनि अवसर पाएका छन्, पुरानाहरूले पनि नपाएका पनि छन् र नयाँहरूले अवसर नपाएकाहरू पनि छन्। यो हिसाबले हेर्दाखेरि तपाईँ त सरस्वती अहिले राजकीय अवसर, सरकारी अवसर नपाएको नेतामै पर्नुहुन्छ, यद्यपि पार्टीका आफ्ना जिम्मेवारी यहाँले निर्वाह गरिराख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि अबको 15औं महाधिवेशनमा नैनसिंह महरलाई कहाँ देख्छन् कार्यकर्ताले, कहाँ पाउँछन् 15औं महाधिवेशनमा?
मैले
त्यो त भन्नलाई अप्ठ्यारो छैन नि, त्यो त भन्नलाई अप्ठ्यारो छैन नि।
छैन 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 तपाईँले मेरो सामाजिक सञ्जाल वाल नै अध्ययन गर्नुभयो भने 2079 मङ्सिर 23 गते जस्तो लाग्छ मलाई, मैले त्यहाँ मेरा केही स्टेटमेन्टहरू लेखेको छु। एउटा मैले त्यो दिन नोमिनेसनको दिन थियो सांसदको, एउटा मैले के भने कि तत्कालीन त्यो जो गठबन्धन थियो यो गठबन्धनलाई मन वचन र कर्मले जिताउन लाग्ने, दोस्रो नेपाली काङ्ग्रेसलाई न्यायसङ्गत, विधिसम्मत र विवेकशील पार्टीका रूपमा स्थापित गर्नका लागि 15औं महाधिवेशनमा विजय प्राप्त गर्ने गरी महामन्त्रीको उम्मेदवारीको क्याम्पेनिङ कार्य प्रारम्भ गरे भनेर लेखेँ, दुईवटा स्टेटमेन्ट लेखेको छु, अहिले पनि तपाईँ पाउन सक्नुहुन्छ। त्यस कारणले म त्यस पछाडि यो बिचमा मैले भने 72-73 जिल्लामा मैले साथीहरूसँग अन्तर्क्रिया गरिरहेको छु, छलफल गरिरहेको छु, पार्टी निर्माणको कुरा गरिरहेको छु। पार्टी निर्माण भनेको देश निर्माण नै हो।
एउटा पोलिटिकल पार्टी जो सरकार चलाउँछ, तल्लो तहको सरकारदेखि तीन तहको सरकारमा त बहुदलीय सिस्टममा त राजनीतिक दलले नै गभर्न गर्ने हो, रुलिङ गर्ने हो, शासन चलाउने हो। त्यो दलभित्रकै प्रजातान्त्रिक अभ्यास, त्यो दलभित्रका नेताको छवि स्वच्छ भएन, त्योभित्र विचारवान नेता भएनन्, अवसरवादिता मात्रै भयो भने त्यसले चाहिँ समस्या उत्पन्न हुन्छ।
त्यसो भने तपाईँको निष्कर्ष के निकाल्नुभयो 71 72 जिल्ला घुमेर आइसके पछाडि?
मैले यसलाई भन्दैछु। त्यस कारणले त्यो राम्रो पार्टी निर्माण गर्ने भनेको त्यसको छाया परावर्तन सरकारमा हुने भएका कारणले, सरकारले जनताका लागि डेलिभरी गर्ने भएका कारणले जति जे जति मुद्दामा अहिले जनताले नेपाली कांग्रेस लगायतका दलहरूले राम्रो गरेनन् भन्ने एउटा आरोप हामीलाई लगाएको स्थिति छ। धेरै काम हामीले गरेका छौँ, ऐतिहासिक कामहरू नेपाली कांग्रेसको नेतृत्वमा भएको छ। नेपालको राजनीतिक परिवर्तन मात्रै होइन कि नेपालका विकासका धेरै मूलहरू नेपाली कांग्रेसको नेतृत्वमा स्थापित फुटेका छन्, स्थापित भएको छ र प्रजातन्त्र आइसकेपछि देशले काँचुली फेर्ने अभ्यास गरेको छ। तर दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने, हामीले आर्टिफिसियल सुपर इन्टेलिजेन्स भन्छौँ, त्योसँग कम्पिटिसन गर्न सक्ने, हामीले चाहिँ दुनियाँ त एलन मस्कले पनि प्रगति गरेको देखिरहेको छौँ हामी। त्यो टाइपको दुनियाँ विश्वमा चमत्कारिक परिवर्तन विधि र प्रविधिमा अथवा चेतनामा आएको परिवर्तनसँग नेपाललाई कम्पिटिसन प्रतिस्पर्धी बनाउनका लागि, म भन्दैछु, बनाउनका लागि चाहिँ अझ योभन्दा बढी चाहिँ राम्रो र मुखरित भएको र प्रोग्रेसिभ पार्टी बनाउनु जरुरी छ।
तपाईँ कहाँ उभिने त? कहाँ उभिने त?
जुन पार्टी भोलि शासनमा गइसकेपछि सशक्त पार्टीले शासनमा जनताको म्यान्डेट लिन्छ र जनताका लागि डेलिभरी गर्छ, काम गर्छ, त्यस्तो पार्टी बनाउनु पहिले पार्टीलाई त्यो रूपको पार्टी बनाउनु जरुरी छ र त्यो पार्टी बनाउने काममा म लाग्छु भनेर मैले चाहिँ त्यही जुन दिन मैले यसलाई भनिसकेँ त, मैले के भने 15औं महाधिवेशनमा उम्मेदवार हुने गरी भनेर अगाडि भनिसकेँ मैले, म त्यसका लागि आफूलाई अगाडि बढाइरहेको छु।
हो, अनि त्यहाँ तपाईँको भूमिका चाहिँ के हुन्छ भन्नु मैले भनिदिनुहोस् न। पदाधिकारीमा
न पदाधिकारी होइन, मैले महामन्त्री तपाईँलाई भनिसकेँ त, महामन्त्रीको तयारी गर्ने भनेर आज होइन, 79 7 मङ्सिर 23 गते त्यो दिनदेखि, त्यो दिन चाहिँ सार्वजनिक रूपमा
महामन्त्रीको रूपमा देख्न पाउँछन् कार्यकर्ताहरूले तपाईँलाई 15औं महाधिवेशन त्यो तयारीमा हुनुहुन्छ तपाईँ। त्यसो हो भने अब फेरि अमूर्त नभनिदिनु होला, तपाईँलाई बढी थाहा हुन्छ, कार्यकर्ताले धेरैलाई लागेको जिज्ञासा हो यो। अबका 10 महिनाभित्र त महाधिवेशन हुँदै हुँदैन, सक्दै सक्दैन। जुन किसिमको तपाईँहरूको गति छ त्यो गतिले त्यो ठाउँमा पुग्दै पुग्दैन, कछुवाको गति छ त्योभन्दा पनि अझ धीमा छ। त्यसो हो भने आम निर्वाचन पछाडि मात्रै अब कङ्ग्रेसको महाधिवेशन हुन्छ, यसरी बुझौँ।
त्यो काङ्ग्रेसलाई नबुझेका मानिसहरूले चलाएको हौवा हो एउटा कुरा।
84 को निर्वाचन पछि
मेरो कुरा सुन्नु पर्यो। यो काङ्ग्रेसलाई, काङ्ग्रेसको जीवन पद्धति, काङ्ग्रेसको लोकतान्त्रिक स्पिरिट नबुझेका मानिसहरूले एकातिर भनिरहेछन्। अर्कोतर्फ मैले के भने कुनै पनि तहको उम्मेदवारको टिकट चयन प्रक्रियामा आफूलाई सहभागी गराएका साथीहरूले पनि अलिअलि टिकट बाँड्न पायो भन्ने लोभ छ, सबै तहका साथीहरूलाई छ। त्यो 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 कुनाबाट पनि हर तीन चारै तहका साथीहरूको त्यस्तो कुरा आएको हुनसक्छ। तर मैले यहाँलाई के भन्न सक्छु कि नेपाली काङ्ग्रेसको वर्तमान पार्टी सभापतिको लोकतान्त्रिक पद्धतिका प्रतिको उहाँको जो कमिटमेन्ट हामी देख्दै आएका छौँ, जो लोकतान्त्रिक प्रणालीका बारेमा उहाँको चाहिँ पुरै जीवन उहाँले अर्पण गरेको जुन देखेका छौँ, त्योसँग उहाँले सम्झौता गर्नुहुन्न। किनकि आवधिक चुनाव भनेको नेपाली काङ्ग्रेसको अभिन्न एउटा पार्ट नै भइसक्यो। म यसलाई भन्छु, त्यस कारणले त्यो एउटा कुरा स्वयं पार्टी सभापति महाधिवेशनको पक्षमा अन टाइममा हुनुहुन्छ। अर्कोतर्फ पार्टीका पदाधिकारीहरू उहाँलाई सँगसँगै सपोर्टिङ एउटा डकुमेन्टमा रहेका सपोर्टिङ सँगसँगै एउटै स्पिरिटमा एउटै जहाजमा जो यात्रा गरिराख्नु भएको छ, पार्टीका निर्णायक तहका को पाइलटहरू जो पदाधिकारी हुनुहुन्छ, थोरै पदाधिकारी जसले पार्टीको डिसिजन मेकिङ प्रोसेसमा, पार्टीको निर्णय प्रक्रियामा जसले आफ्नो दखल अन्दाज गरेर राख्नु भएको छ, दखल दिइराख्नु भएको छ, उहाँहरू पनि मलाई लाग्छ यो प्रोसेसलाई ड्रिल आउट हुनका लागि, यसलाई पद्धतिबाट काङ्ग्रेसलाई बाहिर जान दिनका लागि उहाँहरू पनि तयार छैनन् जस्तो मलाई लाग्छ।
को पाइलटहरू
त्यस कारणले मेरो अनुरोध के हो कि शङ्का छ,
को पाइलटको भूमिकामा तपाईँ सन्तुष्ट हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न
नो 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 को होइन, पदाधिकारी भने total party, entire team, party सभापतिदेखि पार्टीका मेजर पदाधिकारीहरू जसले नेपाली काङ्ग्रेसको निर्णय प्रक्रियामा दखल राख्छन्, जो त्यो डिसिजन मेकिङ प्रोसेसमा आफै जहिले पनि संलग्न छन् र जसको विधानले जसको हातमा अधिकार दिएको छ, यो काम गर्नु भनेर नेपाली कांग्रेसको विधानले जसलाई जिम्मा दिएको छ हो, ती
पदाधिकारीको भूमिका। त्यो अनुसार उहाँहरूले भूमिका निर्वाह गर्नु भएको छैन, सिधा सिधा भन्दैन
उहाँहरूको गतिविधिले ठ्याक्कै तपाईँसँग अहिले आज उपस्थित हुँदै गर्दाखेरि 10 महिनाभित्र महाधिवेशन गर्ने त्यो ड्युटी उहाँहरूले सम्पन्न गरेको जस्तो मलाई लाग्दैन।
भने तपाईँ त्यो उहाँहरूको भूमिकासँग सन्तुष्ट हुनुहुन्न।
मलाई लाग्छ, म सन्तुष्ट म होइन, विधान सन्तुष्ट छैन, विधानअनुसार काम गर्नु पऱ्यो नि। जुन जुन तहको जिम्मेवारी पाएको छ,
तर उहाँहरू नै के भन्दै हुन्छ भने यदि यसो नगर्ने भने त पार्टी विघटन हुन्छ भनेर फेरि उहाँहरू नै भन्दै हुन्छ।
म यहाँलाई भन्दैछु, मैले मेरो कुरा सुनिदिनु पऱ्यो। अब उहाँ सँगसँगै टोल कमिटीबाट म पनि हो त्यसको जिम्मेवारी, मैले पनि जिम्मेवारी लिनुपर्छ, तर मेरो विधानले दिएअनुसारको सानो जिम्मेवारी छ। पार्टीको केन्द्रीय समितिले गरेका निर्णयको प्रचार प्रसार गर्ने मात्रै हो, मेरो जिम्मेवारी धेरै छैन। मलाई जहाँ प्रतिनिधिका रूपमा खटायो त्यहाँ मैले काम गर्ने हो। तर टोल कमिटीबाट केन्द्रीय कमिटीसम्म जिम्मेवारी पाएका साथीहरूले आजका दिनसम्म 10 महिना बाँकी रहेको हाम्रो यो अवधिमा महाधिवेशन गर्ने छाँट देखाएका छैनन्। मलाई के विश्वास छ कि बाँकी थपिने तपाईँलाई एक वर्षमा त्यो काम सम्पन्न हुन्छ र नेपाली कांग्रेसको महाधिवेशन 2083 मङ्सिर महिनाभित्रै सम्पन्न हुन्छ भन्ने कुरा म तपाईँलाई भन्न सक्छु।
एक वर्ष हुन्छ। हस्, ल अब यो कुरा छोडौँ। तपाईँ अघि मैले सुरुमा भनेको थिएँ, तपाईँहरू प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस नेकपा एमालेलाई काँधमा बोकेर अहिले सरकार चलाइराखेको छ। यो जुन किसिमको गठबन्धन भयो, तपाईँहरू त वास्तवमा भन्यो भने 2006-7 सालदेखि नै तपाईँहरू त एकअर्काका प्रतिस्पर्धी पार्टीका रूपमा स्थापित पार्टी हो, होइन? तर अहिले तपाईँहरू सँगै हुन्छ। यो बाध्यतालाई तपाईँले अन्तरात्माबाट स्वीकारिराख्नु भएको छ? यो बाध्यता भने मैले खुसी हुनुहुन्छ?
यस्तो छ, तपाईँले भनिसक्नुभयो यो बाध्यात्मक अवस्था नै हो। हामी नेकपा एमालेको प्रतिस्पर्धी पार्टी नै हो। अझ नेपाली कांग्रेस त एमाले भन्दा थप ठुलो ऐतिहासिक र जिम्मेवारी सम्पन्न गरेको पार्टी हो। अहिले हामी टेम्पोररी केही निश्चित समयका लागि कुनै मिसनका लागि 7 बुँदे मिसन छ, 7 बुँदे मिसन दिएको छ, यहाँले हेर्नु भएको छ, 7 बुँदे मिसन छ।
त्यो मिसन भनेको चाहिँ ठिक छ, ल ठिक छ, ल कुनै मिसनको लागि
त्यो मिसनको लागि हामी पहिले पहिले धर्मशाला हुन्थ्यो जङ्गलमा, ठुलो यात्रा गर्दै गर्दाखेरि बजार थिएन, होटेलहरू हुँदैन थिए, जङ्गलको बास गर्नु पर्थ्यो। त्यहाँ चाहिँ ओत लाग्नका लागि धर्मशालाको निर्माण भएको हुन्थ्यो जङ्गलमा, अहिले पनि तपाईँ पाउनुहुन्छ।
हो, पार्टी भन्छन् पूर्वतिर,
त्यहाँ कहिलेकाहीँ कस्तो हो कि एक आपसमा मिल्दै नमिल्ने मान्छेहरू पनि एउटा मधेसबाट आउने, अर्को पहाडतिरबाट आउँदै गर्दा त्यहाँ बाइचान्स रात कटाउनुको लागि, किनकि मिसन के थियो कि संरक्षण आफूलाई सुरक्षित बनाउनु थियो, त्यसका लागि र केही मिसनका लागि गन्तव्यमा पुग्नका लागि पनि त बाँच्नु त पर्यो।
त्यहाँ रात कटाउनको लागि बस्नु पर्थ्यो, त्यो रात कटाउनु थियो।
त्यो परिस्थिति जस्तो जस्तै लाग्छ मलाई। यो टेम्पोररी हो, यो लङ लाइफ होइन।
ल ठिक छ, त्यो मिसन त्यो थियो, तपाईँहरूको मिसनमा शङ्का मैले गरिनँ, जुन जुन यहाँहरूले 7 बुँदा हस्ताक्षर गर्नुभएको छ त्यसमा शङ्का गरिनँ। तर ती 7 बुँदा मध्येमा कुन चाहिँ बुँदाको काम भयो न सुरुवात नै हुन सकेको छ, कुन चाहिँ बुँदाको
विशेष त सरकारमा बसेका नेता साथीहरूले त्यसमा बढी चिन्ता र चासो लिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यस पछाडि यहाँले तपाईँले हामीले सुनेका छौँ र संयन्त्र पनि दुईटा पार्टीको संयन्त्र पनि बनेको छ, तर न संयन्त्र बनिसकेपछि प्रभावकारी भयो न त त्योभन्दा अगाडि नै थियो।
छ?
त्यसकारणले आज 6-7 महिनासम्म आफ्नो कार्यकाल सम्पादन मूल्याङ्कनमा सरकार मुखरित खरो रूपमा उत्रिन नसकेको सबैले जनताले पनि महसुस गरेका छन्, तपाईँ हामीले पनि गरेका छौँ।
भनेपछि यसको अर्थ त देखिएन, अर्थ रहेन।
र सरकार
तपाईँ यहाँहरूकै दलका नेताहरू सम्मिलित मन्त्री हुनुहुन्छ, 10 जना त मन्त्री हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसका 10 जना, 10वटा मन्त्रालय पाएको छ। त्यसै कतिपय मन्त्रीहरूका विभिन्न प्रकरणहरू आउन थालिसकेका छन्। यहाँहरूको त एक नम्बरमा सुशासन र आर्थिक विकास अगाडि बढाउने भन्ने एक नम्बर मुद्दा थियो जस्तो लाग्छ मलाई।
वर्तमान सरकार काङ्ग्रेस सहितको सरकार जो छ त्यसले जे जे कमिटमेन्ट गरेको छ त्यो पुरा गर्नुपर्छ। त्यसमा सरकार खरो रूपले उत्रिन सकेन, मैले अगाडि पनि भने, अब यसमा खरो रूपले उत्रिनुपर्छ। तर दुर्भाग्य के भयो कि यो 6-7 महिनाको जिम्मेवारी 6 महिना कम्तीमा हामी सरकारमा बसेको बेला 2024को जो करप्सनको रिपोर्ट अस्ति ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकाल्यो, त्यसमा गत वर्षको भन्दा पनि एक वर्ष चाहिँ एक एक सिरिज फेरि खस्किएको अवस्था भयो, थप भ्रष्टाचारतर्फ उन्मुख भएको देखियो।
भर्खर आइसक्यो, देखियो।
पुरै कार्यकाल त होइन, यसमा एक खण्ड 4-5 महिना त हामीले पनि त शासन गऱ्यौँ नि त, वर्तमान दुइटै पार्टीले पनि त गर्यो नि त, यसको पनि त एग्रिगेट त्यहाँ जोडिन्छ नि त।
भागीदार त तपाईँहरू पनि त हो नि।
त्यस कारण यसमा चाहिँ सरकारसँग भन्ने विषय चाहिँ धेरै चाहिँ जनताले देखाउने विषय थप जटिल बन्दै आएको छ।
भनेपछि पार्टी र कार्यकर्ताका लागि चाहिँ यो बाध्यात्मक गठबन्धन नै भने मैले, बाध्यात्मक गठबन्धनले फाइदा गरेको देखिएन सरकारमा अहिले रहनुले।
दुई तिनवटा कुरा सुशासनका कुरामा पनि मैले यहाँलाई भने, पछिल्लो रिपोर्टलाई हामीले मध्यनजर गऱ्यौँ भने अनि उहाँ भनिएका 7वटा बुँदामा कहीँ पनि सरकार बामे पनि सर्न सकेको छैन। थप नेपाली काङ्ग्रेसको ओज र उसको जो स्थान छ, उसको आकार छ, त्यसलाई समेत अवमूल्यन हुने गरी सरकारसँग संयन्त्रले डिलिङ गरिरहेको जस्तो पनि देखिरहेछ। नेपाली कांग्रेस त एउटा मेजर ठुलो पार्टी हो नि त, उसले सरकारमा आफ्नो हैसियत जसरी प्राप्त गर्नु पर्थ्यो त्यहाँ पनि उसले प्राप्त सरकारका जति अपर्च्युनिटिजहरू छन् त्यहाँ पनि नगर्ने, सरकारले पार्टीलाई चाहिने पार्टीले आफ्नो ओज अनुसारको हैसियत पनि प्राप्त गर्न नसक्ने, अर्कोतर्फ जनतालाई डेलिभरी गर्छौँ, निराश भएका जनतालाई आशावादी बनाउँछौँ, संविधान संशोधनसम्म अगाडि बढ्छौँ र हामी सुशासन दिन्छौँ भन्ने सवालमा पनि सरकार सफल नभएपछि
त्यसो हो भने दसैँवटा मात्रै मन्त्रालयका लागि कांग्रेस यति साह्रो निर्लज्ज, यति साह्रो चाहिँ निरीह किन बनिराखेको छ?
हाम्रो 100 दिने अभियान सकिएको छ। हामीले थुप्रै जनतालाई रिच गरेका छौँ, जनताको घर दैलोमा गएका छौँ, जनतासँग चाहिँ 77 जिल्लामा हामीले कम्युनिकेसन अन्तर्क्रिया गरेका छौँ, जनताका कुरा सुनेका छौँ, जनताको सरकारका प्रतिको अपेक्षा, नेपाल काङ्ग्रेसका प्रतिको अपेक्षा, जनताको भावना सबै बुझेका छौँ। तर त्यस पछाडि केन्द्रीय समितिको बैठक बसेर हामीले नेपाली काङ्ग्रेसको सरकारका बारेमा धारणा अथवा काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्ने हो त्यसका बारेमा केही आएका विषयमा छलफल, यो हुने स्थान भनेको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक हो। तर दुर्भाग्य के छ कि विधानमा नभएको पदाधिकारी बैठकले काङ्ग्रेसलाई ड्राइभ गर्छ, तर विधानमा भएको केन्द्रीय समितिको बैठक चाहिँ फङ्सनमा छैन।
विधानमा यो केन्द्र कार्य समिति फङ्सन नै गर्न सक्दैन।
यो चाहिँ दुर्भाग्य हो।
अब त्यसो हो भने अब मैले यहाँलाई जान्न खोजेको विषय चाहिँ सरकार गठन गर्दाखेरि तपाईँहरूले जुन बुँदामा अब केही संविधानमा पनि हामीले पुनरावलोकन गर्नुपर्ने देखियो, संविधान संशोधनका कुराहरू पनि छन्, त्यस गर्नको लागि पनि कङ्ग्रेस एमाले एकै ठाउँमा आउनुपर्ने बाध्यता भयो भनेर एउटा बुँदामा भनिएको छ। तर अहिले हेर्दाखेरि अध्यादेश समेत संसदबाट पास हुन नसक्ने देखिन्छ, त्यो हदसम्म छ। भनिसके पछाडि कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारको जुन धरातल त स्पष्ट देखियो त।
जनताले हामीलाई विश्वास नगर्ने प्रमुख कारण के हो कि हामी सरकारमा भएको बेला एउटा कुरा बोल्छौँ, बाहिर भएको बेला अर्को कुरा बोल्छौँ। हिजो हामीले अध्यादेश लाउँदाखेरि विरोध गऱ्यौँ, ओके, अब आज हामी त्यही अध्यादेशको पुस्तक समातेर बैतरणी तर्नुपर्ने अवस्थामा छौँ।
अहिले त्यही अध्यादेश बोकेर हिँडिरहेका छौँ, पक्ष पोषण
त्यसकारणले संसद पहिले यहाँलाई मैले स्पष्ट के भन्नुपर्छ कि मेरो पार्टीले डिसिसन गरिसकेको छ अध्यादेश पास गराउने भन्ने, म यसमा धेरै कुरा बोलिनँ। तर संसदको अधिवेशन सम्मुखमा आएको बेला अध्यादेशलाई प्राथमिकता दिनु प्रजातान्त्रिक संविधानले त दिन्छ, फेरि कानुनले त ओके गर्छ, त्यसमा त्यसलाई स्वीकार गर्छ, तर लोकतान्त्रिक प्रक्रियाको र आचरणको उत्कृष्ट नमुना चाहिँ त्यो बन्न सक्दैन, एउटा कुरा।
आउँदै थियो, अध्यादेश ल्याउनु पर्ने आचरण
दोस्रो कुरा, संविधान संशोधनको विषयमा मैले के भन्ने गरेको छु कि संविधान संशोधन के का लागि भनेका छौँ कि हामीले बहुमत प्राप्त गर्नका लागि अहिलेको संसार संविधानले अलिकति समस्या गर्यो, बहुमत भएन भने स्थिर सरकार हुँदैन, त्यसकारणले संविधान संशोधन गरेर अलिकति बहुमत आउने किसिमको प्रावधान पनि बनाउने हो कि भन्ने मेजर कुरा हाम्रो त्यो हो।
तर त्यसमा त कामै हुन सकेन।
तर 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 मैले मेरो यसमा फरक कुरा छ। संविधान संशोधन आवश्यकता हो भने गरौँला, त्यसको कुरा केही भएन। तर मातृका प्रसाद कोइरालादेखि आजसम्मका प्राय सरकारहरू बहुमत नआएका कारण अस्थिर भएका होइनन्। बहुमत आएको थियो, तर
कङ्ग्रेसको नै आएको थियो नि 51 सालमा।
पार्टीभित्रको आन्तरिक व्यवस्थापन र समाजले अपेक्षा गरे अनुसारको सरकारले आफ्नो गतिविधि नगर्दाखेरि पार्टीभित्रको असन्तुष्टि पनि बढ्दै जाने र पब्लिकको असन्तुष्टि पनि सरकारसँग बढ्दै जाँदाखेरि के हुने भयो? सरकार त ढल्ने भयो, स्थिर नहुने भयो बहुमत आउँदा आउँदै पनि। त्यसकारण संविधान संशोधन गर्ने कुरामा मेरो धेरै फरक मत रहेन, तर त्यो संविधानलाई कार्यान्वयन गर्ने, सरकार सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने नेता र कार्यकर्ताको आफ्नो हैसियत र जिम्मेवारी अनुसार पुरानो बानी बेहोरा, चाल चलन र गराई परिवर्तन र संशोधन हुने होइन भने फेरि पनि संविधान संशोधनले मात्रै धेरै अपेक्षाकृत नतिजा ल्याउँदैन।
नतिजा ल्याउँदैन। त्यसो भने अब अन्तिममा छौँ। अन्तिममा तपाईँ गाउँ, सहर, गरिब, धनी यी सबै संस्कार, यी सबै वर्गलाई बुझेको नेता, नेपाली कांग्रेस 2007 सालदेखि प्रजातन्त्रका लागि भन्दै अगाडि आएको दल र अहिले पछिल्लो समय जुन हिसाबले पार्टीको सहकार्य, पार्टीका नेताहरूको चाहिँ विभिन्न वर्गसँगको उठबस, यी तमाम विषय हेर्दाखेरि अनि सँगसँगै आम युवामा राजनीतिप्रति देखेको वितृष्णालाई तपाईँ एउटा युवा भएर राजनीतिबाटै देश परिवर्तन गर्नुपर्छ, राजनीतिबाटै जनताको जीवनस्तर उकास्नुपर्छ भनेर अहोरात्र लागिरहेको नेताले यी तमाम विषयलाई कसरी हेरेको छ, छोटोमा भनिदिनुहोस्।
होइन, राजनीति अम्ब्रेला हो, छाता हो, त्यसकारण त्यो छाता चुइने हुनुहुन्न र त्यसको तल बोत लाग्ने त्यसले चाहिँ आफ्नो जो शक्ति छ त्यसलाई सञ्चय गरेर राख्नुपर्छ राजनीतिले। अब म एउटा पक्षमा के छैन कि हामी सर्वहाराको मात्रै भन्ने जो कम्युनिस्टहरूको जो एउटा गाइडेड मानसिकता छ वामपन्थी साथीहरूको, म त्यसमा विश्वास गर्दैन। हामी धनी र गरिब सबैको प्रतिनिधि हौँ। नेपाली कांग्रेस धनी र गरिब सबैलाई समान रूपले हेर्छ र एउटा जुनसुकै गरिबीको रेखामुनि भएको कुनै नागरिक समूह र समुदायलाई पनि माथि त्यसको जीवन स्तर उकास्नका लागि काम गर्छ भनेर नै त बीपीले के भन्नुभयो कि म राजनीतिक रूपमा र आर्थिक रूपमा समानताको पक्षपाती हो भन्नुभयो। त्यो भनेको राजाको छोरा राजा भइराख्ने प्रचलन हट्नुपर्छ। राजनीतिक समानता भनेको त्यहाँ लोकतान्त्रिक पद्धति हुनुपर्छ। किसान र श्रमिकले पनि कुनै दिन यो देशको बागडोर सम्हाल्ने अवस्था ल्याउन सक्ने शासन व्यवस्था, लोकतान्त्रिक पद्धति स्थापना गर्नुपर्छ भन्नुभयो। आर्थिक रूपले पनि एउटा वर्गसँग तमामो स्रोत साधन हुने, अर्कोले खान र बस्न समेत उसको व्यवस्था नहुने पद्धति पनि राम्रो भएन। आर्थिक रूपले पनि सबैलाई सबैको वृत्ति विकास हुने किसिमको राज्य व्यवस्था, आर्थिक व्यवस्था निर्माण गर्नुपर्छ उहाँले भन्नुभयो।
उहाँले यसो पनि त भन्नुभयो नि, एउटा प्रधानमन्त्रीको जीवन स्तर जस्तो हुन्छ 15 वर्ष पछाडि एउटा आम मान्छेको जीवन स्तर पनि प्रधानमन्त्रीको जीवन स्तर सँगसँगै उस्तै हुन्छ।
हो, तपाईँले भनेको, यहाँले भन्नुभएको जो युवाहरूका बारेमा, समाजमा आएका असन्तुष्टिका बारेमा यसको सम्बोधन भनेको नेपाललाई एउटा त्यस्तो नेता चाहिएको छ बीपी कोइराला, जसले मेरो जस्तै जीवन पद्धति 15 वर्षभित्रै हरेक नेपालीको बनाउँछु, मेरो जस्तो आर्थिक हैसियत भएको नेपाल बनाउँछु भन्ने एउटा कमिटमेन्ट र जनताले हेर्दाखेरि पनि उसको जीवन त्यस्तै किसिमको पारदर्शी भएको र झुपडी र महललाई बुझ्ने नेता आजको आवश्यकता हो। गाउँ र सहरलाई बुझेको नेता आजको आवश्यकता हो।
त्यो आवश्यकता कसले पुरा गर्छ त?
त्यो आवश्यकता समयले पुरा गर्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजीलाई।
हजुर, सरोकार संवादमा आज हामीले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति जो उसको आसन्न महाधिवेशन पनि हुँदैछ त्यो विषय सँगसँगै समसामयिक विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना केन्द्रीय सदस्य, सो पार्टीका शिक्षा विभाग प्रमुख नैनसिंह महर। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।